यति बेला अन्तरिम सरकारको झपेटा सुनमाथि छ। हुन त सुनको भाउले आकाश छोएको छ, त्यसैले सरकारको आँखा पनि सुनतिर नै गएको होला। तर यो कुरालाई यतातिर थाती राखौँ। अब कुरा गरौँ कृष्णबहादुर महराको। कृष्णबहादुर महरा यति बेला प्रहरीको फन्दामा पर्नुभएको छ। उहाँलाई क्र्याप झ्याप पारिएको छ भेग काण्ड अर्थात् सुन तस्करी काण्डमा। उहाँ मात्रै अब बाँकी रहनुहोला जस्तो चाहिँ मलाई लाग्दै लाग्दैन। उहाँसँगै चाहिँ नन्दकिशोर पुनज्यू पनि, पहिलाको उपराष्ट्रपतिज्यू, सायद यो केसमा कतै कतै तानिन सक्नुहोला जस्तो अनुमान चाहिँ मैले लगाएको छु। हुन त विषयले कस्तो मोड लिन्छ त्यो हेर्न बाँकी नै छ। हुन त तीन दल, प्रमुख दल माओवादी, काङ्ग्रेस र एमालेका छानबिनका कुरा गर्दै जाँदाखेरि धेरै पटक माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू एकदमै लचक देखिनुहुन्छ, किनभने छानबिनका कुराहरूमा उहाँ लचकता देखाउँदै आउनुभएका छन्। आफ्ना पार्टीका व्यक्ति होस्, अरू नै होस्, उहाँले त्यस्तो पक्षपात राखेर उहाँलाई जोगाउनुपर्छ, उहाँलाई बचाउनुपर्छ भनेको जस्तो मैले कहीँ कतै देखेको छैन। र योभन्दा अगाडि पनि कृष्णबहादुर महराको विषयमा उहाँले आफूले लचकता देखाउनु नै भएको हो। र यो बाहेक पनि अब सायद कन्टोनमेन्ट घोटाला अनि त्यसपछि विविध लाउडा काण्ड, विविध काण्डहरू छन्। अब नेपालमा ओम्नी यति विविध काण्डहरू छन्, तिनीहरू पनि अब सायद बिस्तारै पर्दाफास हुन्छन् होला। तर सबैभन्दा अचम्मको कुरो चाहिँ यहाँ सरकारले चाहिँ गर्नुपर्ने अहिले जनताको माग, जेनजीहरूको माग भनेको कहाँनिर थियो भन्दा जेनजी आन्दोलनका क्रममा जुन सरकारले चालेको कदम थियो त्यसको पहिला छानबिन होस् र त्यसको दोषीलाई चाहिँ पहिला पक्रिने कार्यक्रम होस् भनेर जनताले चाहिरहेका थिए। तर विषयले भने फरक मोड लियो होइन। यतातिर पुरानै त्यो सुनकाण्डका कुराहरूलाई ल्याएर अब पुराना मान्छेहरूलाई खोज्ने काम त भएको छ, जो यसलाई पनि हामीले ठुलै उपलब्धि मान्नुपर्छ, किनभने सरकारले काम नगरेको भन्दा गरेकोलाई हामीले एकदमै राम्रो ठान्नुपर्छ। तर विषय भनेको चाहिँ अहिले सुनतिर भन्दा पनि उनतिरतिर ढल्किनु पर्ने थियो, तर सरकार कहीँ कतै कामेको त होइन भन्न पनि सकिन्छ। यो एमाले र काङ्ग्रेसमा पहिलादेखि नै हाम्रा मान्छे राम्रा मान्छे बचाउनुपर्छ भन्ने चाहिँ पहिलेदेखि प्रचलन थियो। माओवादी लचकता देखाएका कारणले पहिला माओवादीबाटै छानबिन हुन लागेको हो कि भनेर आकलन गर्न पनि सकिन्छ। तपाईँलाई कस्तो लाग्छ, आफूलाई जस्तो लाग्यो त्यो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा छोड्नु।